नामरीङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको शाखा गठन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह टिस्टाभेल्ली समष्टिले आफ्नो साङ्गठनिक गतिविधि फेरि तीव्र पारेको छ। कसरी हुन्छ सङ्गठनलाई बलियो बनाइनुपर्छ भन्ने उद्देश्यले समष्टिका नेतृत्वहरू लागिपरेको बताएका छन्। उनीहरूले गत केही दिन अघिदेखि विभिन्न शाखाहरू पुनर्गठन गर्ने प्रक्रियामा लागेका छन्। यसै सिलसिलामा आज एक सभाबीच नामरीङ चियाबारीको शाखा गठन गरियो। सभा नामरीङ स्थित समष्टि पार्टी कार्यालयमा समष्टि अध्यक्ष डेण्डुप पाखरीनको अध्यक्षतामा सम्पन्न भएको थियो। समष्टि महासचिव श्याम योन्जनले सञ्चालन गरेको सभामा नामरीङ चियाबारीको विभिन्न गाउँहरूबाट आएको प्रतिनिधिहरूले सभालाई सम्बोधन गर्दै नयाँ शाखाको निम्ति चयनित हुने नेतृत्वहरू जनताले मन पराउने नेतृत्वहरू हुनुपर्ने बताए।
समष्टिको तर्फबाट उपस्थिति दिनुहुने सम्पूर्ण पद अधिकारीगणलाई न्यानो अभिवादनको साथमा स्वागत।
के कस्तो विचार छ होइन, अब सबै नै त्यस्तै प्रकारले चल्नुपर्छ भन्ने मेरो उयो छैन, तर मेरो विचार मात्रै यहाँ पोख्दैछु होइन। अरू उपरान्त मेरो भन्नु केही छैन सबैलाई।
अनुमति लिँदै मेरो भन्नु के छ भने शाखा बनाउनु भएको रहेछ, मैले त फिलहाल थाहा भएको है, र त्यही हो।
नकार्दिनँ र मैले जुन चाहिँ भार लिएर आएको छु त्यो म भार सुम्पिन्छु। कहीँ भुल त्रुटिहरू भयो भने मलाई क्षमा गरिदिनुहोस्। जय गोर्खा, जय गोर्खाल्यान्ड।
होइन, भाउजूहरूले लाउँछ नि। लु मेरो दिदीलाई म पनि लगाइदिनु पऱ्यो। खतै राख्नुहोस् है फोटो।
लामो पनि छैन है, विशेष यहाँकै।
यसमा एकैचोटि खिच्छ अरे। र आज तपाईँहरू है यो तकदाह टिस्टाभेल्ली अधीनस्थ यो नामरीङ शाखाको यो तपाईँहरूले प्यारेन्ट्स बडी पनि गठन गर्नुभयो अनि नारी मोर्चा पनि गठन गर्नुभयो अनि यहाँको युवा मोर्चा पनि गठन गर्नुभयो र आगामी तपाईँ खुदै सुमन भुजेल हुनुहुन्छ है र शाखाको एउटा सभापति नवनिर्वाचित आज चुनिनु भयो र आगामी दिनमा तपाईँले आफ्नो गाउँघरलाई कस्तो पाराले एउटा दोहोऱ्याउनुहुन्छ र पार्टीलाई के कस्तो खालको तपाईँले एउटा भिजन राखेर आगामी दिनमा काम गर्नुहुनेछ, अलिकति मुखस्थ गरिदिनु होला।
नमस्कार सम्पूर्ण आज यस सङ्गठनमा उपस्थिति हुने साथसाथै जति पनि घरमा बसिरहनु भएर यो लाइफलाई हेर्नुभएको छ हजुरहरूलाई यो वचन म बद्ध गर्न चाहन्छु। यहाँ आज हजुरहरू 365 दिनमा तपाईँहरूले एक दिन समय लिएर आइदिनु भयो। हामी 364 दिन हजुरहरूप्रति हामी लागि परेर एउटा हाम्रो नयाँ सोचलाई, सोचमा मात्रै होइन विचारमा पनि परिवर्तन ल्याउने हाम्रो एउटा जमर्को कसेको छ। आज नयाँ युथ र नयाँ नारीहरू पनि हामीसँग जोडिन आएको छ र हजुरहरूलाई यो बिन्ती गर्छु कि हजुरहरू बाहिर पनि छ भने पनि हामी घरभित्रको सम्झेर हामी तपाईँहरूलाई पनि हातमा हात दिएर हामी नयाँ सोचलाई, नयाँ विचारलाई हामी परिणत गरेर हामी कार्य गरेर नामरीङलाई एकजुट बनाउने भन्ने हाम्रो सोच हामीले एकबद्ध राखेका छौँ। धन्यवाद।